गुड मर्निङ सबैजनालाई, बुटवलमा स्वागत छ। हामी दोस्रो दिन हामी अब यहाँबाट निस्किँदैछौँ। हामी बसेको डालिया हिन। यहाँ चाहिँ राम्रैसँग सुतियो आज चाहिँ। अब हामी काममा जाँदैछौँ। अब हामी आइसकेका छौँ यहाँबाट। बिहानको 7 बज्यो। अब 8 बजेदेखि हाम्रो काम छ। हामी फिल्डमा जाँदैछौँ। अब यस्तै छ, जो शीतल भयो यहाँ चाहिँ, अहिलेसम्म चाहिँ शीतल छ। अब हेरौँ पछि के हुन्छ र काम कस्तो हुन्छ। अब सामान चाहिँ यता राख्छौँ। हामी चाहिँ अब स्पोर्ट्समा आइपुगिसकेका छौँ। अब यहाँ चाहिँ सेटअप गरेर आजको कार्यक्रम चाहिँ अब सुरु गर्छौँ। अब यहाँ जान्छौँ। हिजो पनि आएको हो स्पोर्ट्स हेर्न। स्पोर्ट हेर्न चाहिँ अब अझ त्यही किसिमले हामी बिहानै आइपुगेको।
हजुर।
ल त एक किसिमको रेडी त भइसक्यो रहेछ।
7मा।
कस्तो छ पढाइ?
राम्रै छ।
राम्रो छ। अनि यो स्कुलमा चाहिँ कस्तो छ इन्भाइरोमेन्ट पढ्नलाई, के छ ल भन त?
राम्रो छ। कति सोध्नु कति लाग्छ।
हो ल, तिम्रो स्कुलको बारेमा भन, तिम्रो नाम सहित ल।
मेरो नाम विवेका पौडेल हो। म कक्षा 7मा पढ्छु। मेरो स्कुलको नाम नवीन औद्योगिक कदरबहादुर रिता सेकेन्डरी हो।
कुन ठाउँमा छ स्कुल?
देवीनगर, बुटवल देवीनगरमा।
देवीनगरमा। कस्तो छ त स्कुलमा पढाइ, के छ?
राम्रै छ अहिलेसम्म त।
मात्रै
राम्रो लाग्छ, त्यति मात्रै।
हो? ए, अनि तिमीलाई मनपर्ने सब्जेक्ट कुन हो?
साइन्स।
साइन्स मनपर्छ।
हजुर।
अनि यहाँ चाहिँ इङ्ग्लिस मिडियममा पढाइ हुन्छ कि नेपाली पनि हुन्छ, के छ?
इङ्ग्लिस मिडियममा पनि छ।
टोटल इङ्ग्लिस मिडियममा?
टोटल छैन।
टोटल छैन। तर उता जानु पर्यो भने चाहिँ
रेकर्ड चाहिँ कन्टिन्यू गर्ने होइन, उता जाने भएपछि चाहिँ
ल बोल्नु त। ठिक छ। अर्को पनि त्यो अर्को तयारी चाहिँ भइरहेको छ। यहाँ विद्यार्थीहरू आइसक्नु भएको छ, सबैजना विद्यार्थीहरू, र हाम्रो तयारी पनि भइरहेछ यता। र उपमेयर पनि आइसक्नु भएको थियो र अहिले चाहिँ बाहिर निस्किनु भएको छ। जे होस्, अब तयारी चाहिँ हुँदैछ है हाम्रो कार्यक्रमको। अब केही समयमा हामी औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्नेछौँ।
चारवटा विद्यालयमा मात्रै पढिसक्ने अन्त किन भएन भन्ने कुराको प्रश्न म पारिसकेँ र कालिका हाम्रो विद्यार्थी नगरमा पढ्नुपर्छ।
यार हामी यो नवीन औद्योगिक माविबाट चाहिँ अब अगाडि जाँदैछौँ। यहाँको काम चाहिँ सकियो, अब नेक्स्ट डेस्टिनेसन जाँदैछौँ। अब अलिकति विश्राम गर्ने टाइम छ, विश्राम गर्छौँ, त्यसपछि हामी अगाडि बढ्छौँ। कता टाढै पुगियो जस्तो लाग्थ्यो, चौराहामा पुगेका रहेछौँ हामी।
चौराहा हो यो, चौराहा हो यो,
चौराहामा पुगियो। अब हामी अगाडि बढ्दैछौँ। बल्ल चाहिँ बाटोमा आइयो। त्यही त म त्यो बाटो कसरी यस्तो यस्तो बन्यो भने त यो बाटो रुखहरू तलै रहेछौँ नि त हामी।
चौराहा चौराहा। अझै अगाडि हो, अझै अगाडि हो।
यो बाटो पनि बन्दैछ अब।
यहाँ एप्पल इन्टर्न के हो यो इन्ट्रान्स कलेज
ओ बाटो चाहिँ बन्दैछ है बुटवलमा। अहिले त पहिला त
हस्पिटलको अगाडिवाला
हस्पिटल अगाडि हो।
झिलिमिली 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 हुने अवस्था
अब
अलिक माथि भयो, त्यही बाटोमा छ।
आयो।
हस्पिटल आउने बाटोमा छौँ अरे हामी। New Durga diesel private limited,
NMB bank, NIMB.
Milan चोकबाट भाटभटेनीमा छिर्ने।
यातायात कार्यालय
हामी आयौँ सडक विभाग हेभी इक्विपमेन्ट, यहाँबाट छिर्ने अरे भित्र
यातायात कार्यालय।
ल हामी चाहिँ अब यो बाटो राइट भित्र गल्लीभित्र छिर्छौँ, त्यसपछि लेफ्ट साइड आउँछौँ।
राइट छिर्नु पर्यो।
यो चाहिँ मेन बाटो हो है, यो चाहिँ मेन बाटो, सडक विभाग पूर्वाधार विकास मन्त्रालय।
नराख्नु है फोन,
हजुर,
मैले फोन नराख्नुहोस् भन्दैछु क्या।
ए फोन त राखिसक्यो। त्यहाँबाट कता लेफ्ट राइट? खासमा यो ठाउँबाट उत्तरतिर जानुपर्ने, हामी उता गएको थियौँ। फेरि अगाडि बढ्दैछौँ। अब बुटोलका गल्लीहरू फर्स्ट टाइम आएको। अब यो कता हो कता झुकिने त स्वाभाविकै हो। भाटभटेनी मार्ग नै होला सायद, ऊ भाटभटेनी अगाडि त्यहीँनिर रहेछ त। र हामी पनि भाटभटेनी देखिसक्यौँ। अलि पार्किङको चाहिँ समस्या अलि देखियो बुटोलमा, पार्किङ समस्या चाहिँ रहेछ। अगाडि बढियो,
मेरो छुरो है
भाटभटेनी आइसक्यो।
उहाँको
यहीँ कहाँनिर हो क्या पसल? यो चाहिँ भाटभटेनी है, मेन गुरुङको। यो रोडलाई के भन्छ?
यो चाहिँ श्रवण पत्र बुटोल 8
ए अलि पार्किङको अलि असहज नै रहेछ होइन यता?
हो। यो एकदमै व्यस्त मध्ये पर्छ। यो खास गरेर वान वे गराउनु पर्ने हो यसलाई, तर त्यो हुन सकेको छैन।
हजुर। ए
यो अहिले काठमाडौँ निस्कने बाइपास रोड पनि यसलाई चाहिँ यसलाई तल निस्कन सकिन्छ, जस्तो उताको बाटो बन्द भयो भने।
बाइपास रोड भन्छ। ए हजुर,
त्यही भएर यो यति अति महत्त्वपूर्ण बाटो छ। यो
तर अलि सानो पनि भयो, अलि पार्किङले गर्दा झन् अझ।
सानो पनि भयो हो, अहिले पहिल्यै खोलिएको भएर अलि सानो भयो।
यहाँ बुटोलको खासमा सबभन्दा पुरानो बजार कहाँ हो? के
यो बटौली खस्यौली बजार भन्छ, त्यो पारी पारी हामी जहाँ जाँदैछौँ पुलभन्दा पारिपट्टि,
कता छ त्यो? हजुर हजुर, सिधा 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 यता।
अनि त्यहाँ जाँदैछौँ।
हजुर, पारिपट्टि हो यो।
त्यहाँबाट पारिपट्टि यो पछि धेरै पछि नुन साट्ने बजार चाहिँ पारिको
त्यसो भए यो पछि बनेको बजार हो त यतापट्टि? ए पारी हो होइन?
तिनाउ तरेर बाहिर जानु पऱ्यो।
हो। त्यो हिजो तपाईँहरू चाहिँ पुलमा खिचिरहनु भएको थियो, त्यही फोटो
त्यही तलमा
सिधै जाउँ।
होइन, उतापट्टि बाटो उ छ, यहीँबाट
त्यो त अस्पताल बन्दै गरेको होइन, प्रदेश अस्पताल?
हो। यो प्रदेशकै ठुलो, अझ पश्चिम नेपालकै ठुलो प्रादेशिक हस्पिटल, लुम्बिनी प्रादेशिक हस्पिटल,
1 अर्ब बढी पैसा भुक्तानी दिनु बाँकी छ हेर्नुहोस्।
ले
गौरवको आयोजना हो प्रदेश सरकारको।
प्रदेश सरकारको सिड ल्याब। अहिले फेरि हामी अर्को गल्ली प्रवेश गऱ्यौँ। अब
यो मैत्री पथ र यो उसको चाहिँ यो अहिले यति बेला बुटोल हामी 6मा छौँ।
6मा हो, ए वडा नम्बर 6।
हो,
हामी अहिले जान थाले चाहिँ कहाँ हो खासमा?
हामी सिद्धार्थ केबल कार हुँदै नुवाकोट जान थालेको हो।
नुवाकोट चाहिँ ठाउँको नाम?
नुवाकोट ठाउँको नाम यो पाल्पा जिल्ला पर्छ।
हजुर,
यो साँझ जस्तो बुटोल र पाल्पाको सिमाना रूपन्देही
पाल्पाको सिमाना। बुटोल भन्दा नि रूपन्देही, रूपन्देही र पाल्पाको सिमानामा जाँदैछौँ।
हो।
अनि एउटा अर्को केबल कार पनि छ, त्यो पनि सिमानामै छ होइन पाल्पा?
त्यो पनि सिमानामै। त्यो चाहिँ अब पर्ने ठाउँ चाहिँ माथि जाँदाखेरि पाल्पा पर्छ, तलको फेरि चाहिँ रूपन्देही पर्छ।
तर खोलावारी खोलापारी हो? रूपन्देही हो, दुइटैको सेम हो होइन?
दुइटै त्यही हो।
मात्रै तिनाउको वारिपारी मात्रै पर्यो।
हो
ए त्यो नुवाकोट पनि पाल्पामा पर्छ।
हजुर
ए बुटोल उपमहानगरपालिका तिलोत्तमा धार्मिक पर्यटकीय गौशाला नन्दनी गौशाला जाने
त्यो लुम्बिनी राज्य कसको चाहिँ आइडी
हजुर,
बाटो।
त्यो लुम्बिनी पनि त्यही चन्द्र ढकाल ग्रुपकै हो।
त्यो यताको होइन, त्यताको हो।
हामी फर्किन्छौँ तल, ए यतैबाट सिधै जान्छौँ होइन।
सिद्धार्थ चाहिँ होइन, हामी उ त्यहाँ चोकमा गएर छिर्छौँ।
हामी अब पाल्पा जाने बाटोमा आइपुग्यौँ, चोकभन्दा अलिकतिकै माथि सिद्धार्थ राजमार्ग।
यो सिद्धार्थ राजमार्ग,
पाल्पासम्मलाई सिद्धार्थ राजमार्ग।
पूर्व पश्चिम राजमार्गबाट हामी सिद्धार्थ राजमार्ग
पूर्व पश्चिम यता छ, सिद्धार्थ चाहिँ यता छ।
हो।
हामी चाहिँ सिद्धार्थ राजमार्गबाट पनि क्रस गरेर फेरि पूर्व पश्चिम राजमार्गमा छिर्छौँ।
हो, एकदमै ढिला सुस्ती भएको बाटो मध्ये हो यो।
यो चाहिँ ए
यो एकदमै बुटोललाई दुःख दिएको
बाटो योजना चाहिँ पुरै
आयोजनाले चाहिँ पैसा भएर पनि काम हुन नसकेको।
काम हुन सकेन। किन ठेकेदारको लापरवाही भनौँ त्यसो भए?
जो ठेकदारको लापरवाही भन्ने हो भने पनि अहिलेको सभासद सङ्घीय सांसद उहाँ नै हुनुहुन्छ, ठेकदार नै हो।
ए उहाँले कै हो त्यसो भए त अब केही होला, खुट्टा भाँची नमाग्नु होला सायद सांसदले नै।
हजुर, अत्ता के भन्छ 5 नम्बर क्षेत्रको हाम्रो रूपन्देही क्षेत्र नम्बर 5 को रासपा।
के नाम, कुन पार्टीको? खुट्टा
त्यही त उहाँ पनि पर्नुहुने हो, त्यही त अब खुट्टा भाँची नमाग्नु होला उहाँले चाहिँ।
कता कता गल्ली छिर्यो थाहा छैन है। अब यो तपाईँले
हामी यो पुरानो वारीको पुरानो बजार मध्येको यो हो फेरि अमरपथ।
ए
त्यहाँबाट गएर हामी
अमरपथभित्रबाट अब हामी सिधै पूर्व पश्चिम राजमार्गमा आइपुग्यौँ फेरि गल्ली हुँदै।
हजुर आउनु छोडेपछि उहाँ पनि अब खासै आउने कुरा भएन कि, त्यही भएर बिर्स्यो मान्छे। त्यो बजारलाई
बुटोलको सबभन्दा पुरानो बजार जान्छौँ होइन त, अब
हेर्दै जान्छौँ त्यहाँ।
हेर्दै जान्छौँ। ल यो चाहिँ तिनौ नदीको पुल।
यहाँ
अब यता तलतिर चाहिँ यो सुकुम्बासी बस्ती हो कि क्या हो जस्तो लाग्छ,
हो, अब यहाँ सिग्नेचर पुल बन्दैछ, सायद पुरानो योजना त्यसलाई चाहिँ रद्द भएन भने अत्याधुनिक।
बन्दैछ अनुसार। ए हिजो चाहिँ यहाँ पानी थिएन, आज चाहिँ यस्तो खोला आएछ हेर्नुहोस्, पुरा खोला आएछ राति पानी परेर।
अघि त झन् खतरा थियो भएर।
हिजो चाहिँ पुरा यहाँ पौडी खेलिरहेको थियो,
यो पाल्पामा पानी आउँदाखेरि यहाँ पानी यो खोला बढ्छ।
देखिन्छ होइन।
यो पुरानो बजार चाहिँ यो हो यतापट्टि।
ए यताको यो मस्जिद पछाडि
हजुर, यो विश्वमै के अरे नेपालको चाहिँ जितगढी किल्ला अङ्ग्रेजहरूलाई चाहिँ जितेको, नेपालको अङ्ग्रेजहरूले धेरै ठाउँ जितेको, त्यसमध्ये नेपालले जितेको यो जितगढी किल्ला हो, अङ्ग्रेजहरूलाई हराएको
भनेको यही हो जितेको, यो तलको होइन। ए
त्यो फुलबारीको बाटो भएर जान्छौँ हामी।
हो।
के खसायो,
फुलबारी यही बाटो जान्छौँ, फुलबारी यता माथि र हामी अलि उता जान्छौँ, त्यो फेदीमा जान्छौँ।
परतिर जान्छौँ।
यहाँ रहेछ सर, मैले भनेको थिएँ नि त्यो टोलपुरा नयाँ खुलेको खानावाला यहाँ रहेछ
हो,
देखियो।
ठ्याक्कै
100 रुपियाँ खाना।
ब्रान्च यसको धेरै ठाउँ ब्रान्च छ क्या।
ल हामी राइट घुम्छौँ अब, पूर्व पश्चिम राजमार्गलाई पनि छोडेर अब हामी राइट प्रवेश गर्छौँ। अब चाहिँ मेन हाम्रो सिद्धार्थ केबल कारको बाटो अब सुरु हुन्छ। ल मणिमुकुन्द सेन उद्यानमा प्रवेश गरियो हामी यसरी।
उनीहरूले अहिले त्यहीँ कुरा उठाएको थियो नि, लाइसेन्स छैन केही छैन, जो पाइले चलाएको छन् भन्ने, यस्तै हो, यस्तै हो कि।
हो, यही अटो होला नि होइन। समस्या त छ अब सबैतिर।
1700 भन्दा एक टेम्पो चल्दैन बुटोलमा भन्नुहुन्छ उपप्रमुखले।
कति भयो यो सिद्धार्थ केबल कार बनेको यता सञ्चालनमा आएको?
अब झन्डै एक वर्ष पुग्न थाल्यो,
एक वर्ष नै पुग्न थाल्यो है। ए
मान्छेको चहलपहल कस्तो हुन्छ?
ठिकै छ।
सिधै
यता गए फुलबारी गइन्छ।
ओ way to Siddhartha cable car त्यहाँले। यो चाहिँ फुलबारी है, यता फुलबारी जाने बाटो हो यो।
हो हो
हामी त्यता नगएर अब सिद्धार्थ केबल कार जान्छौँ।
हो
अब त्यहाँ अहिलेका यी ड्राइभ गाडीहरू चाहिँ यहाँ माथि होला होइन। अब लेफ्ट
हो,
बाटो बन्दैछ। नुवाकोट प्रवेशद्वार हिँडेर पनि जान सकिँदो रहेछ। यसरी हामी
त्यो हिँडेर हामी 1 घन्टा 1.5 घन्टामा यहाँबाट पुग्न सक्छौँ।
1.5 घन्टामा पुग्छौँ होइन।
हो,
हामी हाइकिङ गर्न सकिँदो रहेछ खासमा।
पहिला यो पहाडी जिल्लाहरूमा यहाँबाट नुन बोकेर हिँड्ने बाटो, अनि हो नुन बोकेर हिँड्ने बाटो एक हप्ता लगाएर मान्छेहरू वहाँबाट आउने अनि जाने, सातु बोकेर आउने, मकै बोकेर आउने, खाँदै जाने।
यो यताको होइन। ए यता यहाँ आउने भनेको चाहिँ कता, गुल्मी
गुल्मी,
पिचतिर जाने होइन,
पाल्पातिरबाट
पाल्पा, अर्घाँची हो पिचतिर हो।
पिचतिर
पिच बाटो। यो तलको बाटो कता जान्छ?
गुल्मी, पाल्पा, अर्घाँची, बागलुङ
ए बाटो आउने होइन।
आउने प्युठान,
400 मिटर अगाडि गयो भने हामी चाहिँ सिद्धार्थ केबल कारमा चाहिँ जान सक्दो रहेछौँ। बाटो त राम्रो बनाएर रहेछ यता फेरि।
यो नुन बोक्ने कथा चाहिँ लगभग लगभग सबै जसो ठाउँमा देखियो होइन।
त्यो त पहाडबाट तल आउने त, त्यो त कथा त
घिउसित नुन साट्ने बुटोल बजार।
हो नि। बुटोल बजार चाहिँ यता छ है। अब तपाईँ देख्न सक्नुहुन्छ। अब तर त्यहाँबाट देख्नु भएको छ छैन भन्ने त थाहा छैन, क्यामेरा माथि छ होइन छतमा,
प्रयास गर्नुहोस्।
प्रयास गर्नुहोस् भएन भने पनि। ल बाटो त ठाडो त यति रहेछ। चिसो हावा खानलाई तपाईँले चाहिँ सिद्धार्थ केबल कार चढेर नुवाकोट जान सक्नुहुने भयो होइन त।
हो,
ल हेर्नुहोस् यहाँबाट झिलिमिली बाबा यस्तो दामी देखिँदो रहेछ तल बुटवल बजार।
अझै मौसम खुल्दाखेरि अझै
अझै खुल्या छैन है। हामी चाहिँ मेन प्रवेशद्वारमा आइपुग्यौँ।
एरिया सुरु भयो।
अब एरिया चाहिँ यहाँबाट सुरु भयो।
म नआएकै कति 6-7 महिना एक वर्षै भयो
यो त जङ्गललाई प्रयोग गरे हो,
जङ्गल पनि हो।
कता हो?
पार्किङ चाहिँ यतै हो क्या?
पार्किङ।
अहिले चाहिँ हामी सिद्धार्थ केबल कारको यो प्राङ्गणमा आइपुगेका छौँ, यो क्षेत्रमा आइपुगेका छौँ। अब चाहिँ हामी अब जान्छौँ, अगाडि बढ्छौँ। के छ कस्तो छ, संरचनाहरू बन्दै रहेछ यतातिर। अब अझै निर्माण कार्य चलिरहेको रहेछ र त्यो सँगसँगै पनि यता चाहिँ जस केबल कार पनि सञ्चालन भइरहेको छ। अब हामी चाहिँ अगाडि जान्छौँ। यी मान्छेहरूको भिडभाड पनि देख्न सकिन्छ। अब हामी यसरी अगाडि बढ्दैछौँ। यहाँ चाहिँ कमलको फुल निर्माण गरिएको रहेछ, एकदमै सुन्दर देखिएको छ। यता चाहिँ रेस्टरुमहरू अरू प्रयोजनको लागि बनाइएको छ भने यता चाहिँ राम्रो देखिएको छ। यता चाहिँ सुन्दर ठाउँ देखिरहेछ। अघि यहाँ पानी आइरहेको थियो के, त्यही भएर बन्द गरे हो क्या? ए यो के बन्दै हो यता? यो ए रेस्टुरेन्ट बन्दै हो। सर कस्तो लागिरहेछ? यो घुमेर जाने फर्किने। यहाँ संसार चाहिँ यहाँ घुमिरहेको रहेछ, संसार घुमिरहेछ यता चाहिँ। यसमा टक्क पानी भर्न पाएको भए दामी देखिने हो। यस्तो दामीसँग घुमिरहेछ कि विश्व चाहिँ यहाँ घुमिरहेको छ, एकदमै राम्रो देखिरहेछ यो। र हामी चाहिँ अब यसरी अगाडि बढ्छौँ। सिद्धार्थ केबल कार लिमिटेडमा यहाँहरूलाई हार्दिक स्वागत छ। माथि चाहिँ अब यो मेन केबल कार हुने ठाउँ चाहिँ यहाँ छ र यहाँ घुम्न चाहिँ टन्नै आइरहनु भएको छ।
पानी नदेखेको कति भइसक्यो पानी यहाँ।
बल्ल चाहिँ शीतल महसुस भयो होइन। अहिले चाहिँ बन्द छ, तर पनि अब बाहिरको गर्मी चाहिँ एकदमै गर्मी थियो बाहिर। हामी चाहिँ अहिले भित्र आएका छौँ। अब यहाँबाट नै हो हामी जाने भित्र इन्ट्री। यो राम्रो स्पेस बनाइएको रहेछ सिद्धार्थ केबल कार। यो चाहिँ दामी छ है, यस्तो दामी बनाइएको छ। जस यहाँ चाहिँ शीतल छ। हामी एकछिन कुर्छौँ किनकि खाना खाने टाइममा आइएछ हामी, ब्रेक टाइममा, त्यो भएको कारणले हामी एकैछिन कुर्छौँ। हामी फेरि फर्किनु त पर्छ, ढिला चाहिँ हुन्छ होला, तैपनि अब केही छैन, हामी एकछिन कुरेर भए पनि माथि जान्छौँ र त्यसपछि चाहिँ के छ माथि सबै कुरा हेर्छौँ। कतिको चहलपहल हुन्छ?
चल त हुन्छ सर, हुन्छ।
हुन्छ। यो कति लामो हो?
2 किलोमिटर हो।
2 किलोमिटर।
हजुर।
ए माथि चाहिँ हामी के देख्न सक्छौँ त?
मन्दिर, भ्यू टावर, बुद्ध स्ट्याच्यु, कर्ण सिंह उजिक, रानी कुवा।
हजुर, रानी कुवा छ।
हजुर सर।
ए हजुर, यहाँबाट चाहिँ जान चाहिँ कति लाग्ने हो हामीलाई?
डबली छ। 12-13 मिनट लाग्छ।
13 मिनट जति।
हजुर सर।
ए कति कस्ट रहेछ खासमा?
कस्तो 400 हो सर।
400 हो।
हजुर सर।
ए हामी माथि चाहिँ लगभग लगभग बस्ने ठाउँ छ कि के छ माथि चाहिँ?
बस्न ठाउँ छ, रेस्टुरेन्टहरू छ, होटलहरू पनि छ।
रेस्टुरेन्टहरू? हजुर, खाना बस्न जे होस् ठिक छ।
सर मिल्छ।
भन्नाले रात स्टे गर्न पनि मिल्छ होइन?
मिल्छ।
यसकै छ?
यसको रेस्टुरेन्ट छ, होटल छैन अहिले।
हजुर, होटल चाहिँ अरूको?
उता 10-12वटा होटल उहाँको बासिन्दाहरूको छ क्या।
ए बासी स्थानीयहरूको।
हजुर।
ए लगभग लगभग कति एक वर्ष जति भयो यो चलेको?
अँ भयो सर, बढी भयो एक वर्षभन्दा।
एक वर्ष जति भयो है, बढी नै भयो है।
हजुर सर।
अहिले यहाँ बन्दै रहेछ अझै पनि है, त्यहाँ बन्दैछ।
अहिले भने त्यो रेस्टुरेन्ट बन्दैछ सर।
ए हजुरको नाम चाहिँ के भन्नुभयो?
मेरो नाम अमित कुमार पटेल हो सर।
ए घर चाहिँ?
घर चाहिँ नि वीरगञ्ज हो सर।
वीरगञ्ज।
हजुर सर।
ए यो कमलको फुल पनि राखेको रहेछ, खासमा के रहेछ?
यो कमलको गौतम बुद्धले 7 पाइला हिँड्नुभएको थियो उहाँको,
हजुर, यो ठाउँमा हिँडेको भनेर।
होइन उहाँले
हजुर हजुर, रिप्रेजेन्ट गरेर।
रिप्रेजेन्ट गरेर 6 पाइला यहाँ छ, 1 पाइला माथि बनाएको कमलको फुल एउटा।
हजुर, ए माथि पनि छ यस्तो एउटा छ।
हजुर हजुर सर, 6 पाइला यहाँ बनाएको, 1 पाइला माथि, 7 पाइला हिँड्नुभएको थियो।
ए यहाँ 6 पाइला यहाँ चाहिँ भयो, एक पाइला माथि। ए यहाँ चाहिँ अब भिडभाड छ। अब 2 बजे चाहिँ हामी प्रस्थान गर्छौँ माथितिर। हामी अहिले चाहिँ यता छौँ।
केही समय होल्ड गर्नु पऱ्यो, त्यहाँ पुग्दाखेरि त्यो बन्द भइसकेको हुँदो रहेछ। दुई पटकसम्म कुरिन्टार त्यो केबल कारमा त्यहाँ पुगेर ढोकाबाट फोटो खिचेर फर्केको, अहिलेसम्म चढेको थिएन, आज यो पहिलो अनुभव हो। रमाइलो लागिरहेछ, ठिक छ होइन। धेरै कुराहरू चाहिँ यो बुकमा पनि उल्लेख छ। एउटा युद्ध नेपाल र इस्ट इन्डिया कम्पनी सरकारबिच भएको त्यो युद्ध, जहाँ चाहिँ कर्णेल उजिर सिंह थापाको नेतृत्वमा रहेको फौजले नुवाकोट गढीलाई मुख्य आवासीय र रणनीतिक किल्लाका रूपमा प्रयोग गरेर बुटोल गढी, जहाँ अहिले जितगढी भनेर भनिन्छ। टिकटक बनाउनु न राजा, यो टिकटकै भइसक्यो, थाहै पाएन त यार मैले।
भइसक्यो त, जाउँ त। अँ ल अघि भइसक्यो। ए ल
बनाइदिनु त टिकटक बनाइदिनु त, भिडियो ठाडोमा भिडियो खिचिदिनु।
ए जाउँ जाउँ त्यहाँ।
जाउँ माया सर
म बोल्दिनँ, बोल्दैन, यस्तो घुमाउनु मात्रै, नेचर देखाउनु, यो टोली सबैलाई देखाउनु, केही फरक पर्दैन। फेरि आफू अलि फोकस भइएन भने आफू हाल्छन् साथीले फेरि पछि, यता पाइन्न त्यो।
21 नम्बर।
मलाई त तल हेरेर डर लाग्यो।
त्यो कटेर पनि आउन सक्छ।
त्यो
यहाँ हेर नि त माथि हेर।
ऊ पारी हेर, ऊ पारी।
माथि हेर्नु माथि। अनि ऊ यो भवन चाहिँ तपाईँले भनेको केबल कार त्यो हो?
त्यही हो लुम्बिनी केबल कार। त्यत्रो टेक्स्ट देख्नु भएन लुम्बिनी केबल कार लेखेको?
ए अच्छा,
यो उहाँसम्म।
नै अलिक टाढाबाट हुँदाखेरि अनि
खालि फोकस आउट छ त्यो।
फोकस आउट भयो, चस्मा लगाएको।
यस्तो गरेर त्यहाँ घुमाइदिनु न विपिन सर, यही पज।
हामी चाहिँ नजिक नजिक आइपुगेका छौँ है।
मौलाकालिका एकचोटि गएको छु, यहाँ एकचोटि, चारचोटि गएको छु।
अब हामी नुवाकोट गढीमा चाहिँ एकदमै पुग्न थालिसक्यौँ।
तर मौलाकालिका अघिल्लो हामी जाने गएको 2 दिनपछि चाहिँ उद्घाटन थियो, हामी हिँडेर गयौँ,
अब नजिकै छ। हामी 2 4 6 7 जना छौँ। यस अब यसरी आइयो।
ट्रायलवाला ट्रायल
तल तिनौ नदी, बुटोल बजार एकदमै राम्रो सुन्दर देख्न सक्नुहुन्छ तपाईँ, यस्तो दामी छ होइन।
हिँडेर क्या, हिँडेर 1.5 घन्टा कि 1.5 घन्टा जति लाग्यो, तर एकदम राम्रो हिँड्दै जाँदा।
अब यहाँ चाहिँ एकदम चिसो हावा पाइन्छ अब है।
खोला पनि पाइन्छ।
हामी खोलाबाट यहाँ आइपुग्दा चाहिँ ए गौतम बुद्ध चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
यसको कथा सुन्नुभयो कि अरे अघि?
यसरी यो गौतम बुद्ध एउटा पाइला, एक पाइला यहाँ छ र यो
7 पाइला हिँडेको, 7 पाइला हिँडेको होइन, एक पाइला यो, अरू 6 पाइला चाहिँ तल।
कहिले पनि रुक्दैन अब यो।
ल ट्याक्क यो ठाउँमा चाहिँ आइयो।
यस्तो त खराब नथियो त यार।
यो चिसो हो, चिसो भयो।
यो पाल पाल भएर युद्ध लड्या भएर अलिअलि गडङ गडङ।
ल हामी
अनि उयो रसी हिँड्छ भन्नुहुन्छ, रसी हिँड्दाखेरि त हामी यहाँ रोकिँदा त बिचको पनि रोकिनु पर्ने त, रोकिँदैन त।
रुकुन्देहीबाट यतै हो होइन। वा यस्तो दामी शीतल रहेछ हेर्नुहोस्, तल गर्मीबाट यहाँ आएको एकदमै सुन्दर। एक्जिट कता?
हजुर
यताबाट तल? ए ल हामी अब तल जाँदैछौँ नुवाकोट गढी तथा काल भैरव कामना मन्दिर जाने बाटो वे टु टेम्पल।
सर, मोबाइल ल्याउनु न, एउटा फोटो खिचौँ न, एउटा फोटो खिच्छु के मोबाइल दिनु न, एउटा फोटो यहाँ खिच्दै पनि हुन्छ, तपाईँले खिचे पनि हुन्छ, खिचिदिनु न फोटो के मेरो चाहिएको छ कि प्रोफाइल पिक्चर चाहिँ यो अप्लाई
हामी चाहिँ यता जाँदैछौँ। हजुर किन? कहाँ? किन के? किन के? यहाँ कहाँ हुन्छ त नि?
त्यस्तो नै
यता आउनुहोस् यता। ल
ठाडो
भयो क्या?
रोक्दैन रहेछ क्या त्यो, अलिक उठिने भयो कि।
Sensor sensor. ल
ल thank you, जाउँ जाउँ विपिन सर।
ल अगाडि आएर पनि हामी चाहिँ यहाँ आइपुग्यौँ। अब हामी तल झर्छौँ। अब कता छ के के छ तलतिर नै जान्छौँ। बन्दै रहेछ अझै। ल यसरी आइपुग्यो हेर्नुहोस् है, यसरी आयो यसरी गयो। यो चाहिँ सर हो नि, यसरी यहाँ चलिरहेछ है, यो टाइपले चल्छ। सर यता पनि घुम्ने ठाउँ छ, यता पनि घुम्ने ठाउँ छ। ए तपाईँले यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ पुरा बुटोल बस पार्क चाहिँ, बुटोल बजार पुरै देख्न सक्नुहुन्छ। स्याँ स्याँ बढ्यो, केबल कारमा आएर पनि स्याँ स्याँ बढ्यो यार, किन हो यस्तो? अब चाहिँ हामी मन्दिर जाँदैछौँ है। केबल कारबाट झरेर यहाँबाट हामी तल झऱ्यौँ भने अब चाहिँ माथि मन्दिर जाँदैछौँ।
यो चाहिँ पाल्पा हो, पुरै पाल्पा। अहिले अब गाउँतिर चाहिँ पानी पर्ने अवस्था छ र तराईतिर चाहिँ गर्मी छ, तैपनि अब यस्तै छ। हामी गर्मीलाई छिचोल्न यहाँ आइपुगेका छौँ। यो हजुर,
यसमा बालुवा हाल्ने हो।
ए तल, ए सही हो, प्रविधिको प्रयोग यहाँबाट बालुवा हालेर तल यो बनाउनलाई सामानहरू भन्नाले यो बार यो तल गर्नलाई चाहिँ त्यसरी लैजाने। यहाँ घेरबार चाहिँ काम भइरहेको रहेछ, अझै बन्दै रहेछ। नुवाकोट गढी, कालभैरव मन्दिर, कर्नेल उजिर सिंहको स्ट्याचु, उजिर सिंह पार्क, सांस्कृतिक डबली रानी कुवा लगायतको क्षेत्र चाहिँ हामी माथि गएर चाहिँ हेर्छौँ। यहाँ चाहिँ सबै कुरा छ।
जान्छ कहाँ यो बोलेको चिज चाहिँ कहाँ
हामी अब अगाडि बढ्दैछौँ।
च्यानलमा हो।
के खोज्दै हुनुहुन्छ? न्युरो राम्रै पाउँछ? ए ल, न्युरो पनि पाइँदो रहेछ। ठिक छ, हामी अब अगाडि बढ्दैछौँ। अगाडि आइसक्नु भएछ त हजुरहरू।
हजुरलाई जित्यौँ नि हामी।
त्यही त, हामी झन् अगाडि आयौँ भनेको त। कहाँ हो, खोइ के छ यता माथितिर? यो ऐतिहासिक क्षेत्र हो, त्यसकारण पनि अब यता संरक्षण गर्नुपर्छ, यसको प्रचार प्रसार गर्नुपर्छ र यसलाई चाहिँ हामीले प्रवर्धन गर्नुपर्छ। फोटो ल, ए पुरै ओके। हामी चाहिँ यसरी फोटो भिडियो बनाउँदैछौँ। ल भइगयो। र यता चाहिँ मन्दिर रहेछ।
चाहिँ नि जब अङ्ग्रेज लडेको थियो नेपालसँग, राजा रुद्रसेनको पालामा हो लडेको थियो। यहीँबाट चाहिँ नि युद्ध हुन्थ्यो।
हजुर,
यहीँबाट राजा रुद्रसेनका सैनिकहरू यहाँ बलि पूजा दिएर युद्धमा जान्थे। यो 15औँ शताब्दीमा राजा रुद्रसेनले कालभैरवको स्थापना गरेको हुन्।
ए यो चाहिँ होइन।
हजुर।
अनि अरू के के छ यहाँ अरू चाहिँ त्यतिखेर?
अब अरू चाहिँ नि हजुरको यहाँ तल उजिर सिंहको शिला छ।
हजुर,
अनि अलिकति लगभग 15-20 मिनट लाग्छ। यहाँ तल डब्ली छ, त्यो डब्लीमा रानी कुवा छ।
रानी कुवा भनेको चाहिँ तल हो।
हजुर, त्यही छ हजुर।
ए
खास गरी यो भैरवको दर्शन पनि गर्न आउँछन्, पूजा गर्न आउँछन्। अरू इतिहास पनि अब जसले सुनेको मात्रै छ त्यो इतिहास हेर्न आउँछ। जस्तै कि 15औँ शताब्दीमा जब राजा रुद्रसेनसँग अङ्ग्रेज लड्दै थियो त यही गढी हो। यहीँबाट चाहिँ नि अब हाम्रो पुर्खाहरूले यहीँबाट अङ्ग्रेजलाई धपाएका हुन् भनेर यो ठाउँ हेर्न आउँछन्।
त यहाँ आउन चाहिँ कतिको सजिलो छ, के छ यहाँ?
अब सजिलो भन्नाले तपाईँको एक प्रकारले विकट, पैदलको लागि विकट छ। अब यो केबल कारमा आउने हो भने उतिखेर आउनुहुन्छ तलबाट, अरू तल स्टेसनबाट केबल कारको। अब वहीँबाट अब केबल कार तपाईँको 10 बजे खुल्छ, त्योभन्दा पहिल्यै आउनुहुन्छ भने 3 किलोमिटर हो, तर बुढापाकालाई त 4-5 घन्टा लाग्छ उकालोको उकालो।
हिँडेर। अनि बाटो पनि देखियो, बाटोमा आउन सकिन्छ गाडीमा?
त्यो गाडी नै गाडी हिँड्ने बाटै हो त्यो।
हजुर।
त्यो नम्बरको गाडी चल्दैन त्यसमा। त्यही हो, आफ्नो van, car, jeep, scooty, यो बाइकहरू, ट्र्याक्टरहरू हिँड्ने बाटो हो। त्यो बेलबास शान्ति चोकबाट आउँछ, उहाँ दोभान चौकी निस्कन्छ।
ए ए अनि यहाँ चाहिँ यो वातावरण पनि एकदम शान्त रहेछ होइन?
दोभान। अब शीतल तल हाइवेभन्दा उता तल बुटवलभन्दा त यहाँ शीतल पनि शीतलै हुन्छ, त्यति गर्मी हुँदैन।
हजुर
पर्छ नि यस्तो बोल्न त, अब मलाई त केही आउन्न नि।
है।
तपाईँलाई हिलिङ आउँछ नि त, त्यो त आफ्नो
अँ
त्यही हो, हिलिङ आउने हो।
आफ्नो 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 पेसा कर्म त हो नि।
जाम भाइ।
अब फर्किने हो कि अरू केही घुम्ने ठाउँ?
काउन्सिलिङको कोर्स पनि लिन मन लाग्छ मलाई चाहिँ, काउन्सिलिङहरू सिक्न।
हजुर,
के छ त, कता छ त घुम्ने ठाउँ? त्यो अब नै दुई तिनचोटि आइसक्यो।
घुम्ने ठाउँ कता के के छ?
हुन्छ भन्ने विश्वास छ। हामी त्यही भएर दर्शन गर्नका लागि यहाँ आएको।
जय हो बाल भैरव, काल भैरव रक्षा मिलोस्, सदा
कहाँदेखि आउनुभएको?
हामी गुल्मीदेखि।
सर्वदा कल्याण होस्। सूर्य चन्द्रमा मंगल बुध बृहस्पति शुक्र शनि राहु केतु नौ ग्रह शान्ति होस्, रोग दोष सब शान्त होस्, घर परिवारमा सुखी शान्ति मिलोस्, बाल गोपाल सदा सर्वदा सुखी शान्ति। जय हो भैरवनाथ बाबा सदा सर्वदा।
हामी चाहिँ यहाँ आएर अब चाहिँ फर्किँदैछौँ। पारी देख्न सक्नुहुन्छ, तल चाहिँ 6वटा पाइला थियो भने गौतम बुद्धको यो पारी चाहिँ 7वटा, 7 पाइला मध्येको एक पाइला यहाँ छ। 7 पाइला त्यतिखेर हिँड्नु भएको थियो अरे गौतम बुद्ध। त्यही अन्तर्गत नै यहाँ चाहिँ 7 पाइलाको कमलको फुल चाहिँ देखिएको छ पारी। त्यसरी चाहिँ तपाईँले यहाँ आएर देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। मान्छेहरूको भिड पनि लाग्दो रहेछ यहाँ चाहिँ। अब शीतल छ तलभन्दा, त्यसकारण पनि मान्छेहरूको अब भिड लाग्ने भइहाल्यो। र अब निर्माण चरणमै छ, त्यसकारण पनि अब यहाँ अहिले तत्काललाई अरू सेवा सुविधाहरू त्यस्तो छैन। तल तपाईँले पुरै बजार चाहिँ हेर्न सक्नुहुन्छ है। यसरी बुटोल बजार चाहिँ पुरै हेर्न सक्नुहुन्छ। किन भेटाउनु भएन र? खोज्नु नि त। ए र यहाँ मेरो च्यानल चाहिँ खोज्दै हुनुहुन्छ।
ल
जस ओके, हामी चाहिँ अब रूपेश भनेको यो समाउनु त ल भनिदिनुहोस् अब के के हो।
राजेश भन्नुभयो कि रूपेश भन्नुभयो? तपाईँलाई चाहिँ नुवाकोट डाँडो आएर कस्तो लाग्यो?
मलाई त एकदमै रमाइलो लाग्यो होइन, यहाँ चाहिँ शीतल रहेछ।
हजुर।
र अब यो हामी त तल गर्मी थियो नि त, अब यसै त नेपालगञ्ज कोहलपुर गर्मी ठाउँ होइन।
ए कोहलपुरदेखि आउनुभएको हजुर?
हो, हामी कोहलपुरदेखि आएको र हो हामी कोहलपुरबाटै आएको हो।
सबै टिमहरू कोहलपुरदेखि आउनुभएको?
र
के छ मेरो साथीहरू खबर?
ठिक छ यो
चाहिँ पानी पर्ने मौसम भएर नि हो, नत्र चाहिँ यहाँ नि खासै जाडो चाहिँ हुँदैन, चिसो चाहिँ हुँदैन, गर्मी नै हुन्छ।
तर अहिले चाहिँ हामी यहाँ आउँदा
पानी पर्न लाएर चाहिँ चिसो भएको।
चिसो चाहिँ भएको होला। ठिक छ,
हजुरहरूलाई कस्तो महसुस भयो त? एकदमै चिसो अहिले चाहिँ। फ्रेस फिल भयो खै? एकदम झ्याउला मलाई चाहिँ। ल
यो छ होइन, मैले सब्सक्राइब हानिसकेँ।
ल धन्यवाद।
ल thank you, तपाईँलाई पनि धन्यवाद होइन। र अब हामी फर्किन्छौँ, यसरी नै हामी फर्किन्छौँ। भिडियो बनाउँदै हुनुहुन्छ। के छ तपाईँको नाम के हो?
प्रसून गुरुङ।
हो भ्लग छ, अब गराउने हो? हो, कस्तो लाग्यो त तपाईँलाई यहाँ आएर?
राम्रो।
राम्रो लाग्यो? केमा तपाईँ केबुल कारमा आउनुभयो कि गाडीमा कि हिँडेर?
गाडीमा।
गाडीमा आउनुभएको? ए केबल कारमा चाहिँ किन नआउनु भयो त?
कुनी।
हो, तल गर्मी रहेछ कि यहाँ चाहिँ कस्तो रहेछ त? यहाँ चिसो रहेछ कि के रहेछ?
यहाँ चिसो।
चिसो रहेछ, यहीँ बसौँ बसौँ जस्तो लागेन? पानी परे छैन, हामी अब जान्छौँ।
हामी यसरी अब
हजुर के छ ल भन्नुहोस् त, अब कता के छ?
नुवाकोटको यो भ्रमण एक किसिमको आन्तरिक भ्रमण सकेर अब हामी फर्किँदैछौँ।
सकियो,
सबै ठाउँमा घुम्न पाएनौँ।
हामी अब जाँदैछौँ। ल है है है, ल ल ल जाउँ जाउँ जाउँ। सर र र र र र र र र।
यो त गर्लफ्रेन्ड लिएर आउनु जस्तो ठाउँ रहेछ भने केही जवाफ दिएन यार।
हजुर
यो त गर्लफ्रेन्ड लिएर आउनु जस्तो ठाउँ रहेछ भनेर भनेको
मान्छे।
ए ल एकदमै रमाइलो है, यहाँ चाहिँ एकदमै सुन्दर देखियो,
त्यो कुरा सही होला सर, सही पाराले बोलेन।
गर्मीले धेरै
सुन्दर दामी देखियो। के भयो हो? ल त गएर आइहाल्नु नि त। अब बिस्तारै यसले मार्केट लिएला हाम्रो अपेक्षा।
तपाईँ आएपछि साह्रै खुसी लाग्यो है। भेट्दै गरौँ ल।
ल हस् सर,
मै बस्छु अहिले चाहिँ बाहिर।
ल हस् सर, हस्। लुम्बिनी सिद्धार्थ केबल कारको यात्रा चाहिँ सकियो। यसरी तिलोत्तमातिर जाँदैछौँ। अब अलिकति काम छ, अब त्यतापट्टि जाने।
भैरवा जाने बाटो एकदमै सुन्दर छ। यो किसिमको बाटो चाहिँ सबैतिर हुन जरुरी छ। खासमा सबैतिर यस्तो बाटो भयो भने धेरै राम्रो हुने हो।
माइलाबाको स्टेसन कहाँ हो?
यसरी यस्तो सुन्दर बाटो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ है
माइलाबा छ नि,
तल अलि नेपालमा केही भएन भन्ने भाष्य निर्माण भएको छ, यसले पनि चिकचाक केही भएको छ, केही हुन बाँकी छ।
यो बाटो भिजिट गर्न। लुम्बिनी जाने बाटो पनि यही हो। यत्तिको बाटो हुनु भने त धेरै राम्रो हो।
यो जतिको स्टेटस छैन है।
सहायक मार्ग उता पर छ, यो चाहिँ मेन रुटको लागि हो।
होइन,
मुख्य बाटोमा हिँड्ने सवारी साधनहरू यो बाटो हिँड्ने गर्छन् भने अब यहीँ लोकल हिँड्ने चाहिँ पर।
अगाडि हेर्नु छ, बाटो राम्रो छ।
यो कहाँको
यहाँ चाहिँ ट्राफिक नियमको पालना गर्नुपर्छ हामी।
मेरो घर यहाँबाट 1 किलोमिटरमा पर्छ,
36 मिनट चाहिँ छ।
यहाँबाट 1 किलोमिटर 500 मिटर,
अब हामी यहीँनिर चाहिँ पानी खान, यो सार्वजनिक ठाउँमा चाहिँ पानी पनि खान पाइन्छ।
बुटोलदेखि भैरवा कति छ भाइ?
यो ठाउँमा एकदमै सानसानो कुरालाई चाहिँ ध्यानमा दिएको
नै यार, 25 किलोमिटरभन्दा कम छैन।
25मा त
जस्तो देखिरहेको छ। अब यसरी पब्लिक ठाउँमा चिसो पानी खान पाउनु पनि धेरै राम्रो हो।
लैया हो।
अब ल हेर्नुहोस्, सफा त्यत्तिकै छ, अब ट्राफिक नियमको पालना त्यत्तिकै छ र पब्लिकलाई सुविधाहरू पनि त्यत्तिकै छ।
20 हो, यहाँबाट 42 किलोमिटर लुम्बिनी।
चिसो पानी यो गर्मीमा हेर्नुहोस्, त्यहाँ खाएर निस्किसक्नुभयो आमा एकजना। र यसरी ट्राफिक नियमको पालना गरेर हामी अगाडि बढ्नुपर्छ। यति राम्रो बाटो चाहिँ सबैतिर चाहियो है।
के छ त आज के बजार बन्द हुन्छ र?
ल्याउनुहोस्, मैले अगाडि खिचिदिन्छु,
हजुर भइहाल्छ यहीँबाट, बरु यो गर्नु न,
मैले अगाडि अडेर
यो आज बजार बन्द हुन्छ आज बुटोल?
हजुर भन्नु।
ल यो भन्नुहोस् बरु,
हेलो गाइस भन्नु सुरु गर्नु।
त्यहाँ बोल्नुहोस्।
यो अहिले हामी बुटोल भैरवा सडक खण्डको यो तिलोत्तमा नगरपालिका यो मङ्गलापुरनिर आइसकेका छौँ। मङ्गलापुरमा यो अत्यन्तै सुन्दर मनमोहक सडक छ, दुवैतर्फ हरियाली छ, बिचमा पनि हरियाली छ, सफा सुन्दर छ। हामीले कतै यहाँ आउँदाखेरि धेरै बाहिर इन्डियातिरबाट आउँदाखेरि हामीलाई विदेश गएको अनुभूति हुन्छ भनेर उहाँहरूले भन्नुभएको थियो। यो नेपालमै पनि विकासले गति नलिएको होइन, लिएको छ, तर दूरदराजमा विकास हुन बाँकी छ भन्ने धेरैको भनाइ छ। यहाँ पनि भित्री बाटाहरूमा पनि ध्यान जान जरुरी छ भन्ने कुराहरू चाहिँ आइरहेको छ भित्रभित्रसम्म चाहिँ अलिकति। र अहिले यो राजमार्गको हिसाबले यो सिद्धार्थ राजमार्ग हो। यहाँबाट झन्डै अब 8 किलोमिटर छ भैरवा सिद्धार्थनगर। र यसै गरी लुम्बिनी यहाँबाट झन्डै 30 किलोमिटर 35 किलोमिटर जति लुम्बिनी पर्छ। र यस्तो सडक लगभग यस्तै यस्तै छ। बिचमा चाहिँ केही ठाउँमा लुम्बिनी जाने बाटोमा पुलको अभाव छ, ढिला सुस्ती भएका कारणले पुल बन्न सकेको छैन। र पर्यटनका दृष्टिकोणले पनि अत्यन्तै पर्यटकीय सडक हुन् यिनीहरू।
तपाईँको एउटा पहिले लागेको छ होइन?
हेलो,
यो सृजनशील संस्था कता हो? अनाथ आश्रम छ नि,
अनाथ आश्रम,
क्यामेरा नदेखाउनु न, डराउँछ।
अनाथ आश्रम क्या, अनाथ आश्रम कता कति बाटोमै? हजुर सृजनशील होइन
1 किलोमिटर हिँड्नु त्यसो।
है ठाउँमा। अब यसरी
लास्टमा त हामी खाएर बिरामी भयो त सिटामोलको पैसा समेत तिर आउँछ, थाहा छ तिमीलाई?
त्यहाँ धेर
त्यो नै फुलै देख्थेन क्या मान्छेले यार। मैले तर पसिनाबाट आँसु बराबरै थियो, राम्रो क्या।
काँक्रा लिएर जाने हो त खानालाई?